23 गते खासै मलाई त्यो आन्दोलनको खासै जानकारी थिएन होइन, हुन्छ भन्ने पनि खासै जानकारी थिएन, किनभने म सिलाइ काम गर्छु नि त। अनि 2 बजीतिर दाइले फोन गर्नुभयो मलाई, आन्दोलन यस्तो भयो, विद्यार्थीहरू बित्यो, अब यस्तो यस्तो भयो भनेर भन्नुभयो दाइले होइन। त्यसपछि म घर आएँ, मलाई थाहा थिएन को बित्यो कसो बित्यो, मलाई केही त्यस्तो थिएन क्या, थाहा थिएन कुन आन्दोलन भनेर, किन म भित्र छु। अनि त्यो क्रममा चाहिँ अनि 23 गते आएर अब मिडिया खोलेर हेर्दाखेरि सबै देखेँ, चित्त दुख्यो, मन रोयो होइन। अनि साथीहरूसँग कुरा भयो, कुराकानी भयो, र भोलि यसरी जानुपर्छ भनेपछि अनि त्यही हिसाबले हामी गएको हो। अब टाढा टाढा जान सकिनँ, अब यो शेरबहादुर देउवाकोमा रहेछ आन्दोलन, अनि त्यसमै हामी यहाँ सहभागी भयौँ। राम्रै भइरहेको थियो। अब असुल ग्यास पनि खाइयो दुई तिनवटा, अनि त्यसपछि राम्रै थियो। अनि म चाहिँ पछाडि नै थिएँ कि देवाको पुलभन्दा वरै त्यहाँ हुने क्रममा चाहिँ आर्मीहरूले हवाई फायरिङ गरिरहेको थिए त्यतिखेर, अनि हामी पछाडि नै थियौँ। अनि कुन बेला कुन बेला अब म त्यहाँ पुलबाट यता कट्ने क्रममा चाहिँ मलाई गोली लाग्यो क्या, मलाई आफैलाई पनि थाहा छैन कि कतिखेर लाग्यो भनेर। त्यही म बिहोस भएछु होइन। अनि त्यहीँ अब हाम्रै आन्दोलनमा सामेल हुने दाजुभाइहरूले चाहिँ दाइले गोली लाग्यो भनेर थाहा पाएर अनि हस्पिटल पुऱ्याइदिनु भएछ टिचिङमा। मलाई त खासै याद छैन त्यसपछि चाहिँ भएको चाहिँ खास यो हो। 24 गते त्यही 6 साढे 6 बजी घटना भएको होला, त्यस्तै हाराहारी अँध्यारै हुन लाग्थ्यो। अनि त्यसपछि के अरे 24 गते बेलुका त्यही 6 साढे 6 होला हाराहारी त्यस्तै गोली लागेको मलाई। त्यसपछि अनि एकैचोटि मलाई 25 गतेको रातिको 3:30 3 जस्तै बजे होस आयो। अनि म आइसियुमा रहेछु, आफूले आफूलाई आइसियुमा पाएँ मैले। अनि मलाई थाहा थिएन म आइसियुमा छु भनेर होइन। त्यतिखेर थाहा भयो। अब त्यतिखेर राति बोल्न पनि नमिल्ने, अब पुरै सर्जरी पुरै ओपन हार्ट सर्जरी गरिसकेको रहेछ। मलाई थाहा पाएको थिइनँ, मैले सोध्न पनि सकिनँ क्या, किनभने मेरो पुरै मुखमा पाइपहरू हालिएको थियो, बोल्न पनि दिँदैन थियो, पानी धरी पनि खान नदिने थियो त्यो ओपन हार्ट सर्जरीमा के। अनि बिहान त्यही 9 बजीतिर मेरो त्यो पाइप निकालेपछि बल्ल मैले, अनि 9 होइन त्यही 8 साढे 8 होइन भाउजू, 8 साढे 8 बजीतिर त्यो निकालेपछि अनि मैले मेरो घरमै थियो त्यतिखेर, मैले फोन चाहिँ बोकेर गएको थिइनँ कि। त्यहाँ जाँदाखेरि बाबुलाई मोबाइल दिएर मैले घरमै छोडिदिएको थिएँ बाबुलाई, फुच्चीलाई। अनि आफ्नो नम्बरमा फोन गरेँ मैले। अनि भाउजूहरू जानुभएको रहेछ बिहान 5 बजे। जाने क्रममा चाहिँ अब तपाईँको त्यो लुगा देखाएर चाहिँ अब मान्छे हुनुहुन्न भनिदिनु भएको रहेछ क्या। तर मैले फोन गरिसकेपछि यहाँ कन्फर्म भयो कि म छु भनेर के होइन। त्यसपछि दाईहरू आउनुभयो, सबैजना आएर भेटेर गर्नुभयो, तर बोल्न त खासै मिलेको थिएन मैले। त्यही भएको सर। अब अनि अस्ति मात्र आयो डिस्चार्ज भएर।
मेरो नाम सङ्गीता परियार अनि उहाँ चाहिँ मेरो देवर हुनुहुन्छ। त्यो दिन बेलुका हैन अब यहाँनिर शेरबहादुर देउपाको घरमा चाहिँ उहाँलाई अब त्यस्तै आन्दोलनकै क्रममा जाँदाखेरि बेलुकाको समयमा चाहिँ ठुलो एउटा ग्रुप आउनुभएको थियो हैन। अनि 20-22 वटा जति चाहिँ बाइक पनि आएको थियो है। त्यो बाइक सँगसँगै अनि त्यो गाडीको मान्छेहरू एकदम झडप गर्ने खालको, अनि देउवाजी पनि पछाडि नै हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँ पनि त्यसरी अगाडि अब बढ्दै गर्दा अब कति कुराहरू अब गर्दै गर्दाखेरि चाहिँ उहाँलाई अब हवाई फायरिङ भएको छ भन्दै हैन थिए, तर कसरी उहाँलाई अब गोली लागेछ है, उहाँलाई गोली लागेछ, तर हामीलाई कसैलाई पनि थाहा थिएन परिवारलाई चाहिँ। अनि उहाँ हुनुहुन्न खै अहिलेसम्म रुममा नै आइपुग्नु भएको छैन भन्ने कुराहरू चाहिँ अब सुन्दै गर्दा के भयो कहाँ अब कसो होइन अब खै त हाम्रो मान्छे भन्ने गर्दाखेरि चाहिँ कता कता अब त्यो 12 बजेतिर 1 बजेतिर चाहिँ एउटा भाइ त्यो यहीँनिर शेरबहादुर देउपाजीकै घरमा होइन त्यो आगोमा पर्ने क्रममा चाहिँ उहाँको हातहरू जलेको अनि उहाँलाई पनि टिचिनमा लगेको रहेछ। अनि त्यो टिचिनमा लाँदाखेरि उहाँलाई पनि त्यहाँनिर चाहिँ अब बुलेट लागेर अनि अब दाइ त लास्टै सिरियस हुनुहुन्छ, कोही पनि छैन दाइसँग भन्ने कुराहरू चाहिँ त्यो भाइबाट थाहा भयो। राति 1 बजे थाहा भयो। अनि हाम्रो साधनहरू अब केही पनि नभएको कारणले होइन हामी त्यहाँ जान सकेनौँ त्यतिखेर चाहिँ। अनि हामी बिहानै 5 बजे उठेर हामी त्यो हस्पिटलमा हामी टिचिनमा पुग्यौँ। अनि टिचिनमा पुगेपछि चाहिँ हामीले अनिल परियार हिजो राति यतिखेर गोली लागेको रे, हामीलाई त थाहा नै छैन, हामी चाहिँ उहाँको परिवार खोज्दै आएको भन्ने क्रममा अनि यहाँबाट चाहिँ मनमन लगेको छ, मनमनमा जानु होला भन्नुभयो। अनि हामी मनमनमा 6 बजेतिर हामी पुग्यौँ। त्यहाँ टिचिनमा यताउता गर्दा गर्दा हामी अनि 6 बजेतिर हामी मनमनमा पुगेपछि अनि त्यहाँनिर अनिल परियार भनेर सोद्धाखेरि चाहिँ अब त्यहाँको गार्डहरूले चाहिँ अनिल परियारको त डेथ भइसक्यो हिजो राति अपरेसन गर्ने क्रममा भन्नुभयो है। हामी धेरै दुखी भयौँ, हामी अब कस्तो अब सम्हाल्न अब कस्तो गाह्रो भयो है। अनि उहाँहरूले यतिसम्म कि लुगा पनि देखाइदिनु भयो क्या। अब हामीले चाहिँ अब बडी नदेखिकन हामी विश्वास गर्ने थिएन मलाई, तर लुगा पनि देखाइदिनु भयो। अनि यो हो त तपाईँको मान्छेको लुगा भन्दा हो, उहाँको चाहिँ राति नै डेथ भयो भन्नुभएको थियो कि। अनि हामी धेरै निराश भएर अनि हामी त्यहाँ सोधपुछ गऱ्यौँ। अनि त्यस भए तपाईँहरूले अब बडी हेर्नुपर्छ, 10 बजी पछाडि मात्रै बडी हेर्न पाइन्छ भनेर पठाइदिनु भयो कि। अनि हामी एकदम निराश भएर घर आयौँ। अनि घर आएर अब सबै फ्यामिलीहरूलाई भनिसकेपछि चाहिँ अनि उहाँको जब आइसियुमा आएर त्यो होस खोलिएर अब त्यो पाइपहरू मुखबाट झिकेपछि त्यहाँ नर्सलाई भनेर उहाँले चाहिँ फोन गर्नुभयो कि। अनि फोन गर्नु भएपछि चाहिँ म यसरी मनमा भन्नु भएन, 3 तला माथि म आइसियुमा छु भन्नुभयो। अनि तब मात्र हाम्रो मान्छे चाहिँ होइन जिउँदै छ भनेर हामीले थाहा भयो। अनि किन त्यस्तो चाहिँ गोलमाल कसरी भयो भन्दाखेरि त्यतिखेर बेलुका चाहिँ धेरै मान्छेहरू त्यस्तै गोली लाएर आएको अनि अपरेसन गर्ने क्रममा चाहिँ उहाँ अर्को एकजनाको चाहिँ डेथ हुनुभएको रहेछ। अनि त्यो मिस्टेकले चाहिँ त्यस्तो भएछ। तर जे होस् हामीले हाम्रो मान्छे अब जे होस् जिउँदै है अनि पायौँ, हामी त्यसमा धेरै खुसी भयौँ। अनि त्यहाँ गएर डक्टरसँग भेट्ने क्रममा चाहिँ उहाँलाई चाहिँ उहाँको मुटुमा पनि होइन छुएको कुराहरू, गोलीले चाहिँ मुटुमा पनि छुएको। अनि त्यति नै खेर अलिकति अपरेसन गर्न ढिला भएको भए चाहिँ उहाँलाई तलमाथि हुने कुराहरू डक्टरले गर्दै हुनुहुन्थ्यो। अनि डक्टरले भन्दै हुनुहुन्थ्यो, 6जना 7जना डक्टरहरू सबैजना अगाडि बसेर भन्दै हुनुहुन्थ्यो उहाँलाई एकदम केयर आवश्यकता छ, अब उहाँको सबै खानापिनादेखि लिएर अब उहाँको सबै कुराहरू एकदम केयर गर्नुपर्छ। उहाँले चाहिँ अब हालै अहिले त अब केही पनि गर्न सक्नु हुँदैन होइन, अब 3-4 महिना त एकदम रेस्ट चाहिन्छ उहाँलाई भन्ने कुराहरू डक्टरले भन्नुभयो। अनि अब सबै कुराहरू गर्दै गर्दाखेरि अब उहाँलाई चाहिँ धेरै केयरिङ आवश्यकता। अब उहाँको चाहिँ अब श्रीमती पनि होइन 1.5 वर्ष भयो बित्नु भएको, उहाँको एउटा बाबु हुनुहुन्छ। अनि उहाँ चाहिँ अब टेलर काम पनि गर्नुहुन्छ, प्लस चाहिँ अब सधैँ टेलरको काम नहुने भएको, कहिले सिजन कहिले अफ सिजन हुने कारणले चाहिँ उहाँले कहिले लेबर काम पनि गरेर आफ्नो जीवन गुजारा गरिरहनु भएको थियो, बाबुलाई पालिरहनु भएको छ, पढाइरहनु भएको थियो है। अब यसरी देशको लागि केही अब होस् भनेर उहाँ पनि होइन देशको उन्नतिको लागि एउटा विकासको लागि होइन। अनि उहाँ यसरी जाँदाखेरि उहाँ यसरी आफ्नो शरीर चाहिँ अब धेरै गाह्रो परिस्थिति उहाँले चाहिँ हतपत केही पनि अब काम गर्न नसक्ने स्थितिमा पुग्नु भएको छ।